चार टिप्पणको साग टिप्नु म जाँदैछु। एक एक पत्ता चाहिँ रहेछ, छिटो मिठो। यहाँ दाल हेर्नु न कति मजाको छ। आज चाहिँ साग यति मात्र छ, त्यत्रो आउने साग कति मजा हुन्छ खानु है। यसो अब यस्तो रातो गन्ध फेरि करेन नि, लु कति मजाले खाएको हो फेरि। खायौँ है साथीहरू। एक पाखाले अम्बक कति ऐसा खाइदिएको। यसो 10 किलो रोप्नु होला आलु। अब हाम्रो यति छ टिप्नुपर्ने साग। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्थ्यो, म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले बिहानदेखिको भ्लग स्टार्ट गरेको साथीहरू, अहिले चाहिँ बिहानको बजिरहेको छ 7:30। अनि हाम्रोतिर चाहिँ आजको मौसम भन्नुपर्दा यस्तो छ साथीहरू, पुरै ढुस्से लागेर हेर्नु न यस्तो भइरहेछ। अब आजदेखि चाहिँ छोराहरूको स्कुल लाग्यो, आज चाहिँ आइतबारको दिन हो। हेरौँ अब यहाँदेखि उता के के गरिन्छ आज दिनभरि थाहा छैन। हिजोको दिन पनि त्यसरी बितिरहेको थियो घरमै। अब आज पनि मौसम यस्तै छ है, यस्तोमा कहाँ जानु के गर्नु है। अब ल हेर्दै गर्नु होला साथीहरू। फाइनली साथीहरू, हाम्रोतिर चाहिँ भर्खर घाम लाग्दैछ है यतिखेर। अनि म चाहिँ बिहान भ्लग चाहिँ स्टार्ट गरिरहेको थिएँ साथीहरू। अनि अब साग टिप्ने टुङ्गै थिएन, अहिले चाहिँ साग टिप्ने हिँड्नु आँटेको। अनि अहिले चाहिँ कति दिउँसोको 2:30 भइरहेको छ, भर्खर 2 बजेपछि चाहिँ पानी रहेको छ। अनि त्यही भएर चाहिँ घाम पनि हल्का लागिरहेको छ। अनि त्यही भएर यहाँनिर अब यहाँ तल्लोघरको बहिनीको, यहाँ साइली बहिनीको साग टिप्नु अरे आज फेरि। अनि म पनि जाँदैछु। अनि आज कति चार टिपन हुन्छ होला साग चाहिँ, चार टिपनको साग टिप्नु म जाँदैछु। फुलचुङ्गे भन्ने केटा छ है यता। कहाँ आऊ आऊ होइन, यो साग पनि टिप्ने होला। ओह यस्तो छ यहाँनिर सेनेमेनेहरू, के गर्नु। ए चिजबल ल्याइदिनु पर्यो भनेको त बिर्सेर पो आएछु।
खोइ यहाँ त मान्छे छैन त।
ला कहाँ गइगएछ,
भित्र छ कि भित्र होला?
बिजोग छ साथीहरू। यहाँ भिडियो बनाउनु यसो आइहिँड्नु भनेको त फुलचुङ भन्ने केटा नपाएर।
भित्रै गाडी त उसको यहीँ छ। त्यो भाइको गाडी पनि यहीँ छ होला, अघि त यहीँ देखेको थिएँ।
सुति गयो क्या हो त।
माछा
ल साथीहरू साग टिप्ने यहाँनिर टन्नै छ है।
माछा
अब
माछा पक्रेला माछा भनेको।
फुलचुङलाई यहाँ छोडिदिनु पऱ्यो भने त ऊ पनि सुतै के गरेर रहेन रहेछ।
माछा
फुलचुङ्गे भन्ने केटाले अब साग टिप्नु दिन्छ दिँदैन मलाई, गाह्रो छ साथीहरू गाह्रो।
माछा माछा माछा
ए यो साग पनि हेर्दा हेर्दै यत्रो भइसकेछ।
माछा माछा
भाइ हेर न, अनि भाइ नहेर्ने यहाँनिर खेल, फेरि चिप्ली जान्छ होला लेउले।
होला नि त।
आ छोडिदिनु नि बिस्तारै यिनीहरू आउँछ होला नि।
त्यो बेला त है
अनि चार टिपन भएन त अब हुन्छ होइन आज।
त्यही त नि, यो र पनि अबको साग त जाडोले भेटेपछि
ओह हेर्दा हेर्दै पातला भइसक्यो सागहरू पनि साथीहरू, के गर्नु। एक एक पत्ता चाहिँ रहेछ, छिटो मिठो हुन्छ।
छिटो मिठो बुझ्ने सोप यतिखेर बिरुवा बेच्नु हुने रहेछ पानी नआउँदा।
अनि त सोप त कति राम्रो भइरहेको थियो नि, अब के गर्नु पानीले।
यस्तो जोतिदिनु कि के गर्नु कि
उता त झन् झार पलाइसकेछ।
झारले नगोडेर झारले
यहाँनिर चाहिँ दाल कति राम्रो भएछ, बरु गोमा बहिनीले जानी गयो, दाल ड्याममा लगाउनु भएछ। अनि एउटा पनि लट्टे टिप्ने बेला भइगयो जस्तो छ त, उखाल्ने बेला। उखाल्ने कि के
हो त्यहाँ उखाल्ने बेला भएको छैन।
भएको छैन।
कति पातलो हालेको
यसको लट्टे हेर्नु गएकै म चाहिँ साथीहरू। यहाँ दाल हेर्नु न कति मजाको छ। यो पनि उही साइली बहिनीकै हो, उसको नि यहाँ बिरुवा भइसकिसक्यो। ओह कति मजाले हेर्नु न, बढ्दा ठिकै हुन्छ होला। यो चाहिँ तल घर बहिनीको यो लट्टे अरे। ए नि ल अलिक भएको छैन कि के हो, के भएर सिङ्के आएको हौ लट्टे पनि। यो लट्टे पनि अब 4-5 दिनमा चाहिँ उखाल्ने हुने रहेछ। यस्तो छ है साथीहरू। म चाहिँ टक्कै हेर्न आएको हो।
अदुवा बारी हेर्नु,
तान्नु पऱ्यो भने साग त दसैँभरि हुने थियो होला।
दसैँभरि दसैँ खर्च हुन्थ्यो, के गर्नु अब।
दसैँभरि खानु पनि अबको साग त ठिक्क उयो हुँदैन,
अब छरेको मिठो हुन्छ नि।
टुङ्गिँदैन थियो क्या सब्जी खान, दसैँले खाने साग।
ल साथीहरू, अब चाहिँ साग टिप्नु पर्यो। म पनि एक चरण घुमी हिँडेको छैन अस्ति यस्तो साग त के गर्नु यहाँ।
अब जहिले तहिले त्यो पनि उठ्दैन बुझेको
आमा छोरा यतिखेर सुतेछ भने त अब घाँटी साग पनि विरक्त लाग्दो भइगएछ। अस्तिसम्म कम्ती राम्रो थियो नि।
पानीले रूपरङ्गै उडाइदिएको छ।
त्यही त, यसको पनि जवानी सिद्धिएछ अब सागको पनि।
जवानी जवानी
चटपटे चिसो खाने मेलो हराएछ अब।
अब के फिलिङ्गै नै गोड्नुपर्छ।
बाक्लो भएर छाँटेको।
अब चटपटे चिसो नखा, मासु चिउरा खा भनेको होला नि।
मासु चिउरा।
त्यही भएर
पानी पनि कति पर्छ त नि, पर्दा पनि धन्नै छैन। सोप त लामो लामो भएको नि पानीले के।
उता पनि गएको मान्छे छ।
हो।
त्यो थिची त्यो चप्पल लाउनु छैन, त्यो के गरेको चप्पल खै?
चप्पल नलाई हिँड्दैछ।
आन्टी आन्टी
यो पो कराउँछ कि भुकुले हौ,
दुईजना उस्काउँछ बोल्छ,
मान्छेभन्दा ठुलो कराउँछ त।
सबैभन्दा तप्ते भनिबस्छ।
यता।
तिहार मानेर त्यहाँबाट चाहिँ ठिक्क लसुन त काटिनु पछि फेरि पछाडि पानी छिट्नुको गाह्रो, एक त पानी आउँदैन।
पानी रह्यो ओह्यो भने त अब कार्तिक लाग्दा रोप्दा नि हुन्छ। कार्तिक कति गतेको छैन त तिहार त?
कति 3 2 गते कि कति गते? ए 2 गते 5 गते, कार्तिक 5 गते छ, 5 गते कि 6 गते भयो।
ए त्यसो त सकेर ठिकै हुन्छ। म त हेरेको पनि छैन, हेरेँ भने बिर्सिहाल्छु कि। अहिले केटाकेटीमा पो याद भइरहन्छ, अहिले त दसैँमा तिहार।
तर अहिले भन्ने कुरा म त अहिले बिर्सिनु भएको छु।
अस्ति होइन पानी थियो, के गर्नु, काम गरेर काम गर्नु दिँदैन।
हिजो कमिनी के अरे बिहान पनि आएको थियो रहेछ, म भोकलाई मेडिकल लिएर जाँदाखेरि तल एक दिन सोल्टीको घरनिर उँधो जाँदै थियो, भरे बेलुका त टुप्लिकै आइपुगेको छ फेरि। अनि बिहान पनि आएको थियो, आउनु चाहिँ यहीँ ताके आएको थियो होला, देखेन होला मलाई। अनि गएछ तल देखेको थिएँ, अनि पक्कै यो माथि नै हिँडेको होला साग लिनु जस्तो लाग्यो, भरे त बेलुका आइरहेको थियो।
ल साथीहरू, यो ड्याङ सक्यो। अब यो टर्न त साग धेरै छैन, यता पनि त्यस्तै छ, पाप्ला पाप्लै साग छ, त्यही भएर छिटो मिठो हुँदैछ आज त। छिटो मिठो हुँदैछ नै गाइज हाम्रो छिटो मिठो। म त अहिलेको साग त अलिक खप्थ्यो होला,
जाडोले भेटेको थियो, अचेल जाडो हुन थालिरहेछ।
लु ज्वरै आएको
भदौमा छरेर बिउ साग हुन्छ भनेको त भदौमा छरेको त भदौमै सकिने रहेछ।
के चप्पल नलाएको?
फेरि छरिदिनुपर्छ।
उ त्यो साग जाउ डोकोमा पुऱ्याइदेऊ त, आइमाईको डोकोमा हालिदेऊ साग, डोकोमा हालिदेऊ ल, डोकोमा पुऱ्याइदेऊ त। अब फेरि कहाँ आएको? मम्मी साग टिप्नु नदिने? ल भित्रमा घुसिन्छ। ल आन्टीलाई दे, आन्टीले बान्नुहुन्छ ल। जाऊ पुऱ्याइदेऊ त।
के चाहियो?
आन्टी, आन्टीलाई लगिदेऊ त जा। ठुल्छिन भन्ने केटोले अब
दर पक्रले के गरेको त? झरिसक्यो त। दर पक्रले त। झर हौ।
चप्पल खकुलो भयो।
झर हौ, खोइ सबै झर। के गर? साग जति सबै झरिगयो त खोइ। यस्तो पनि हुन्छ। झर। खोइ लु।
त्यस्तो मजाको फुल भएको थियो, कस्तो मजाले यो मल धेर भएर हौसेर सबै ढलेछ हौ।
झर।
सिमली रोपिदियो भने नि मुसाले खाएरै सक्ने।
अब ढल्यो नि फुल, फुल्यो भने त ठिकै हो।
फुल त खोइ अब त झनै भ्याउँछ पनि होला हौ, कोपिला कोपिला बसेको त ठिकै पनि होला, टिका बसेको त भ्याउँछ पनि होला।
भुको जान्छ, शब्दकोमा लैजाऊ त भाइलाई खेल्नु।
अब पानी खान छ, त्यो आरीभरि पानी थापिरह। भाइलाई बोला न, गेटिस कस्नु बोला त।
खै यतिखेर गेटिस सुटेर गेटिस बाँधेको बाँधेको छ। उ यहाँ न फुल फुलेको कति राम्रो फुल हेर न ती।
ह्याप्पी बर्थडे गराइदियो
फुल। के भन्नु रे, के भन्नु नि। साग लैजाऊ भने जाऊ, डोकोमा हाल्नु लैजाऊ त साग। जा न।
त्यता हेर।
यसरी सिधा गर न, ऊ आन्टीलाई देखेको छैन ऊ। ल। ओ, फुलचुङको आन्टी नाच्दैछ नि। चाक मात्रै देखाइदिएर।
हेर न त्यहाँ, त्यहाँ ऐनामा चाहिँ।
ल साथीहरू, यो गराएको पनि सक्यो, सागै धेरै आएन, पाँच छ मुठा, पाँच छ मुठा आउँदैछ, एकैछिनमा सकिसक्यो। अब ऊ माथि हिँड्नु, माथि। ल साथीहरू, आज यो फुलचुङ्गे भन्ने केटाले साग टिप्नु, भिडियो बनाउनु मलाई दिएको छैन। लु, उयो ढुङ्गा ल्याइदेऊ न भाइलाई, गेटिस हान्नुहोस्। ऊ यहाँ चरा हान्ने, चरालाई गेटिस हान्ने। अनि यहाँ चाहिँ अहिले साग अब यस्तै हो साथीहरू, पानीले गरेर सागै भएको छैन। अनि यहाँनिर धेर मुठा आएन, त्यहाँ पनि धेर मुठा आएन, कति आयो सकिसक्यो। हामी त कुदेको छौँ, कुदेको छौँ, साग त एक मुठी टिप्दै। अनि यहाँनिर छ यस्तो झन् घारी, यहाँ झन् के होला र साग नभएको बेलामा भिडियो पनि गर्नु नदिएको, झन् साह्रै मिलेको। ल साथीहरू, यस्तो छ आजको साग टिपाइ चाहिँ। अब साग पनि त्यस्तै हो, फुलचुङ भन्ने केटाले फेरि भिडियो गर्ने, क्यामेरा खोसा खोसा गरिदिन्छ हल्लाएर। अब यहाँ टिपिसकेपछि चाहिँ अनि कति मुठा आयो देखाउने, अनि अर्को बारीमा गएपछि फेरि देखाउने छु।
हिँड्नु, तातेको।
ल, हिँड, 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 सक्यो। ल साथीहरू, साग टिपेर सक्यो बल्ल बल्ल। फुलचुङे भन्ने केटा त गोठा लगाउँदै ठिक्क भयो मलाई। अघि घाम लागेको जस्तो भइरहेको थियो, हेर्नु न, फेरि पानी पर्ला जस्तो भयो दिन त। लु, यसलाई लगेर हिँड्दैन, यहाँ गनेको। म आउँछु लु, हिँड। यहाँ साग कति भयो देखाउनु पर्यो भनेको।
यो भुकुले पराल बो। त्यो लगेर राख्नु।
अहिलेको अहिले दिन यस्तो भइरहेको छ। ल, आज चाहिँ साग यति मात्र छ, त्यत्रो आउने साग त सबै पानीले क्या यस्तो भइगएको छ। यो चार टिपन भइसक्यो साग, नत्र त पानी नपरेको भए त पाँच छ टिपन हुन्थ्यो, के गर्नु।
लट्टे धरी पहेँलो न पहेँलो भइगएको छ।
कति मुठा आएछ त साग। फुलचुङेले साह्रै त्यहाँ भिडियो बनाउनु दिएन र उता जाँदैछ त्यो त्यसको आन्टीसँग। साग हेर्नु। त्यत्रो यो 80-85 मुठा आउने साग त कि त्योभन्दा धेर पो आएको थियो, त्यति नै होला होइन। खत्तम भयो, पानीले गरी खानु नदिने भयो पानीले। 33 मुठा मात्र? 33 मुठा मात्र आएछ। अस्तिको टर्न त कति पो आएको थियो उसको?
सुरुमा 40, पछाडि 84, अस्ति त 60 मुठा थियो त।
बिर्सिहालिन्छ। छैन।
आधी नै घटेछ त नि।
आधी खप्लकै भएछ।
कस्तो छ त नि?
पानीले गर्ने गर।
मान्छेको रुखको जरा घर लाने बेला भएछ।
तपाईँहरूकोतिर चाहिँ त्यही त कतिको पर्दैछ। हाम्रो धरानतिर त पानी त आमामामा यो साउन लागेदेखिको नि पानी पर्न थालेको। आमामा भदौ सकिन आँटिसक्यो र पनि छैन। अहिले त झन् 10 दिन, हप्ता 10 दिन भयो होला दिनकै पानी दिनकै। अनि अहिले पनि अघि 2 बजीतिर उग्रेको थियो, घाम पनि अलिअलि लाग्दै थियो, फेरि अहिले हेर्नु नि यस्तो धुम्म भइरहन्छ। अब फेरि पानी पर्ला जस्तो छ, अर्कोको सागती पनि बाँकी छ अझै। अनि के गर्नु, नआए त हुने नि।
आउँदैन पानी।
अनि आज त कामै गर्नु दिएन घरमा मेरो पनि। मिस्त्री दाइहरू आउनुभएको थियो, बिचरा गइहाल्नु भयो पानीले। अब सबै अहिले बाहिरको मात्रै छ नि त काम, अनि पानी परेपछि बाहिर काम गर्नु दिँदैन। अनि यता नि हेर्नु,
अदुवा पनि सबै पाकेको छ त।
अब यो साग पनि दसैँमा कति मजा हुन्थ्यो खानु है। यसो अब अलगर पलगर त एक एक मुठी मागेर पनि खाइन्थ्यो।
तर यो त पानी अब हप्ता दिन घाम लाग्यो भने त फेरि हुन्छ साग त।
अब पानी यहाँदेखि चाहिँ स्टप भयो भने चाहिँ दसैँ पनि रमाइलो हुन्थ्यो। दसैँको लागि यहाँ लुगाहरू धुनु पनि एक रात छ साथीहरू, के गर्नु पानी रोकिँदैन। पानीले हाम्रो मर्म बुझेन, नआउँदा पनि आएन, आउँदा नि आउँदा आँखा देख्दैन, के गर्नु यस्तै हो। यस्तो छ है साथीहरू, यस्तो छ, यसरी चलिरहेको छ जिन्दगी। अब चाहिँ टिप्नु पर्ने हुन्छ यहाँको साग। यहाँ खेल्दै गर ल, म चिजबल ल्याइदिन्छु ल। यता छ है मेरो अमक खाने मान्छे चाहिँ। म उठ्नुभन्दा अगाडि आमा छोरा खालि अमकमा आइरहेको हुन्छ।
अम्बक खाएर यसो
अनि यो चाहिँ बाख्रालाई दिने अरे, बाख्राले पनि खाँदा पो रहेछ,
खान्छ नि।
खान्छ भन्दा खेर जानुभन्दा त अनि यिनीहरूको चाहिँ गु अड्किँदैन। यहाँ हेर्नु नि लु, कति मजाले खाएको हो फेरि। ए नि ल ल, खाऊ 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 बच्चो खाऊ। यो चाहिँ ब्याउने भएको छैन, यो सेती चाहिँ उसको, ऊ त्यो खैरी चाहिँ ब्याउने छ उसको बाख्रा। ल हेर्नु त साथीहरू, ओ फुलचुङ्गे भन्ने केटा के अडिनु मान्छे र, हेर्नु न त्यहाँ आएको।
किन चाहिँ बटारेर
ल हेर न ब्याउन आँटेको र कुटेको फेरि
हो बटारिएर त
आइगएको। ओ अम्मा खा त पनि त्यसो भए। फुलचुङलाई चिजबल ल्याइदिएको त यो टुप्रेमको रहेछ कि कस्तो स्पाइसी खालको हेर्नु न, यस्तो रातो गन्ध फेरि करेन्ट चाउचाउको सेम आउँदो रहेछ। हामी ठुलोले खाने खालको पो रहेछ त यी।
त्यो पनि कहाँ आमामा कबारे खोलाउने जस्तो छ त।
अँ कस्तो गन्ध आइरहेछ।
खान सकिनँ ग्यास जान। कता गयो
चटपटे यस्तो सामान दिनु गयो बिचरा उसको
चटपटेको सामान लिनु गएछ।
30 मुठा 33 मुठा त आएको छ। यहाँ यस्तो पनि त भुकुलेर खाँदैन।
दादालाई पा भन्, मामुलाई आन्टी पा भन है दादा।
पिरो बहुत पिरा है चिज बल।
पा ल्याइदिएको।
ल गिलासमा लिएर आएछ।
भुक्ले दादाले त खाएन, भुक्ले दादाको त होइन।
पानी कहिले जुठो हुँदैन अरे, चोख्रो अरे।
नानी ऊ चिजबल ल, चिजबल चिजबल ल, खै चिजबल।
चिजबल खा, ओ यो खाऊ। अहिले फेरि कमिलाले खाइदिएला।
Thank you छोरो।
बसेर खाऊ छन्। 3 4 5वटा खाएको होला। भुँडी पोलेर आयो। कहाँ गयो त्यो? यतै गएछ। यहाँ त अलिक खुल्ला भएर खुल्ला छ र अलिक खेल्नु मान्छ भयो। अहिले त अनि के घारीमा के
गाडी भएर नि हो त, यहाँ त छैन नि त, बाटै बाटो छ।
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला भइगयो। बिचराहरूको साग चाहिँ छैन, अब चटपटे खाइ मात्र हुँदैछ। यहाँ चिजबल खाएको भुँडी पोलेर भइरहन्छ आफ्नो। साग चाहिँ धेर छैन, के भने अहिले 4 बजिसक्यो।
खै भोकले त चिसो खान्छस् कि के? चिसो नखा ल। के खाने? चुप।
के खाने रे?
यसो पेन पनि जाति गर्छ टाउकोमा।
अनि के
त्यसले जतिकै पुच्छरमा लाउँछ पेन पनि। अनि नखान त
चिजबल अगाइ गयो?
चिजबल त्यस्तो पिरो चिजबल चाहिँ खायो।
म भयो हौ।
करेन्ट आउँछ हात आयो।
नखाने खोर्सानी।
हात धुनु फेरि शब्दको घरै पुग्यो यो फेरि।
नजिक छ, धारा देखेको छ नि त।
मान्छे सानो भयो भने डह्रो पो छ है यहाँ।
फुन्चुङ्गे खाने कि नखाने?
अब जुस, अब हेर चिसो जुस खाएर अब।
खाने? खा, खुट्टी एउटा खा।
जुस जानेको जुस खानु चाहिँ। ल।
जुस खाने मान्छे। त्यसरी होइन, यहाँ तलबाट निस्किसक्यो
यो। यो खाइसक्दा त पानी नै आइजान्छ। उहिले गर्छ यहाँ पोल्टामा बोक्दै फुकुफुकु खाँदै साग टिप्ने होला भयो। पानी चुला जस्तो भइसक्यो, एउटाको टिपिसकेको छैन।
ए, अब
होइन, केटाकेटीले खान्थ्यो होला अलिक, म त यत्रो खाँदिनँ होला हौ, हाम्रो थोरै छ नि त चटपटे।
अनि त्यो फसरङ्ग भएर खानु नि।
फसरङ्ग भएर।
पिरो छैन खाने।
त्यो लतक्क भएको।
ल खाइमै साथीहरू, एक मुठा साग टिपेर चटपटे। भुजा ओसेको थियो क्या हौ?
भुजिया होइन, सोनु चाहिँ ओसिएको थियो। कुन त भुजिया पनि, भुजिया नि होला।
ओसिएको छ,
भुजा ओसिएको नि।
भुजा ओसिएको
थियो। अस्ति त धुम धुम छ। ल है साथीहरू, हामी चाहिँ चटपटे खाइसकेर फेरि बारीमा लाग्यौँ। पानीले निहुँ खोजेको खोजेको छ, पर्लाई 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 जस्तो गर्दै। ए, पाँच मुठा साग टिपेर चटपटे खानु गइयो। अझै छ यत्रो टिप्नु बाँकी। ल, उफ्लेको फेरि कुन्ताको साग ल्याएको।
पानीले गल्केर। यो पनि खुइलिने उयो लागिहालेछ हौ।
अनि क्या पानी आयो नि त, पानीले।
डाँख्ला साख्ला सबै कुहिगएको छ उसको। कता गयो त्यो फेरि? बाख्रा भएकोतिर।
बाख्रा भएकोतिर।
उसको बाख्राले अम्म कति ऐसा खाइदिएको।
खान्छ नि, बाख्राहरूले खान्छ त।
ल, म त थाहा नै थिएन है। सबै डाँख्ला डाँख्ला जति कुहिगएको रहेछ क्या यसको।
अब यसको नि उमेर पुगेको। यो पनि दुई टिपन भयो।
लडाउँछ है भाइ।
दुई टिपन भएन यो?
योसँग तिन टिपन।
ए, साग त हप्ता दिन पनि मजाले उयो नभए, यो पानी नआएको त यस्तो नहुने नि यो साग त। पानीले यस्तो भएको नि, नभए त यो जाडो महिना पसेपछि त साग त जति टिप्यो उति पलाउने राम्रो पो हुन्थ्यो त।
पानी नपर भन्दा पनि परिहाल्छ।
अलिकति छर्नु पर्यो।
ल साथीहरू, हामी चाहिँ परको साग टिपिसकेको। अब मेरो यो घर तलतिरको बाँकी छ। अनि यहाँ हेर्नु न, अहिलेको अहिले दिन्छ, तर अब त बेलुका पनि हुन आँटिसक्यो। कति 5 भइसक्यो होला कि 5:30 भयो। यहाँ साग लिन आउने मान्छेहरू साग मागेर मागेर बाजा बाज हुन थालिसक्यो। बडीले लिएर आउनुभएको रहेछ साग।
सागै के?
अब यो साग टिप्ने मान्छे अलिकति बाँकी। धुवाँ उडाउने हो।
दुईजनाको अनि 30 मुठा मात्रै साग त छ नि।
बडीले माथिबाट ल्याउनु भएको साग।
टेम्पो भाडा तिर्दिन्छ नि त नि उसले।
कोला लानु हुँदैन मेरो?
कोला लानु, एक भारी कोला। दाजुको पाक्नु आँटेको।
पाक्नु थालिरहेछ।
बोटै पाएछ। होइन, पाक्नुलाई फुट्दै गरेको।
यो आमाको त देऊ नि त।
यति सबै लाने क्या, टेम्पो भाडा ठिक्क एक टेम्पो हुन्छ।
साग भाउ भएर होला, साग मागी हिँड्दैछ। उनीहरू चाहिँ जहिले बजारमा लगिरहन्छ नि त, त्यही भएर बजार लाने भन्छ, यता चाहिँ मागी हिँड्दैछ। ल, पानी चुल्न आँटिसक्यो हौ, वार्ता मिलाउँदा मिलाउँदै।
फेरि टिप्ने?
यहाँको बाँकी छ उसको अलिकति, अनि सक्यो।
सबै गरेर 50 मुठा साग त के लाज, म त साग लग्दिनँ।
अघि टिपेको साग उसले लिएर आउँदैछ।
ए, 50 पैसा नछोड न, राम्रैको कति छैन भन्दा पनि के साह्रो होइन। अचम्मैको अरू।
बात
छैन भन्दा पनि अनि के साह्रो जिद्दी त हो अनि। अरू बेला दिएकै छ त अनि।
बुहारीको त कति 5-6 मुठा नि आउँदैन। अन्त साग धेर हुँदा त दिएकै
छ। साग हुँदाखेरि दिएकै, नभएको त अब पैसा लिनु छ र म।
ल, दाइले चाहिँ बाजेर बाजेर लगेर जानुभयो। 10 मुठा साग लगेर जानुभयो।
सागको गाइजहरू चार।
खोइ, ओ, 10 मुठाको 400 रुपियाँ आयो। उयो 50 के को 40ले मात्र नि।
ए 500 हुन्छ नि 50ले, ए 50ले त 50ले भएको भए 500 भेट्थ्यो 10 मुठाको। अब उसले 40ले भनिहाल्यो, ऊ अँगालोमा हालेर लगिगयो। अहिले भाउ रहेछ साथीहरू, लग लग लग, बाजेर बाजेर लग, भाउ हुँदा त्यसरी बाजेर पो लान्छ त हौ। यता सोप पनि हुँदैन कि हो, यस्तो सबै पहेँलो भइरहेछ। ल अब हाम्रो यति छ टिप्नुपर्ने साग। भेल पसेर पसेर हेर्नु नि, बारी पनि यस्तो छ, झन्डै पो साग पनि यतिको भएको पो। ल है साथीहरू, बडा बडा साग टिपिसक्यो। म त कति बोइसक्यो भने त 5 बज्दो रहेछ भर्खर, तर नि दिन चाहिँ हेर्नु न रात परे जस्तो भइरहेछ। खै लगेको कहाँ? साग थन्काउनु गइसक्यो। लड्छ है भुक्रे भान्जा, त्यसलाई समात है। केटाकेटीले पनि पानी ठुलो आएर फेरि।
पानीले हो नि त, अस्ति पनि पानी पसेर राङ्गा सरे।
ल। यहाँनिर छ एक डोको कति मुठा भयो अरे यो चाहिँ?
एक डोको।
तिन घरको साग।
30 मुठा मात्र भयो उसको, 30 मुठा। यहाँ बडीको कति हो?
बडीको।
यो बोराको बडीको।
यहाँ छेकेको।
यताको साइलीको।
9।
तिन घरको साग आज।
11, 12।
तिन घरको साग भेला पारियो है। अब यो 40-45ले जान्छ। पुरा भाउ रहेछ सागको आज। 40ले चाहिँ अघि बेचिहाल्नु भयो 10 मुठा। बोली पनि बोलाउँदा कस्तो बोली आइहाल्छ मेरो। अनि यस्तो छ सागको अवस्था। ल साथीहरू, आजको भिडियो चाहिँ साग टिपेको छ। अब त साग पनि सकिन आँटिसक्यो, त्यहाँदेखि त साग टिप्नु नि पाइँदैन, चिसो चटपटे खान नपाउने रहेछ भन्नु पऱ्यो नि त होइन साथीहरू। अनि उनीहरू दुईजना चाहिँ लागि परेर साग थन्काउँदैछ। अब पानी चाहिँ पर्ला पर्ला भइसकिसक्यो अघिदेखिको। अनि ल साथीहरू, आजको भिडियो पनि अब यहीँ पहिले इन्ड गर्नु पऱ्यो। मेरो मोबाइलमा चार्ज पनि छैन। अब बेलुकाको खाना सब्जी पकाउने बेला नि भयो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि साथ सपोर्ट गर्नुभएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।